तर अहिलेसम्म आइपुग्दै गर्दा मण्डलीको संरचना, मण्डलीको ढाँचा कस्तो प्रकारको भइराखेको छ भन्ने कुराहरूको विषयमा बाइबलबाट हामीले हेर्नुपर्छ। मण्डली कुनै पनि संस्थाले भवन बनाउँछ, तर मण्डली वास्तविक बनाउने आधिकारिक चाहिँ परमेश्वर पवित्र आत्मा मात्र हुनुहुन्छ। मण्डलीमा ठुलो ठुलो स्पोन्सरहरूले स्पोन्सर गरेर आफ्नो नाम दर्ता गराउँछ, तर त्यो मण्डली परमप्रभु परमेश्वरको हो भन्ने कुरामा कहिले पनि दुई मत गर्नु हुँदैन। लडाइँ हुन्छन् मण्डलीमा नाम के राख्ने भन्ने कुराको विषयमा, लडाइँ हुन्छन् मण्डलीमा कस्तो ठाउँमा बनाउने भन्ने कुरामा। यो सबै कुराहरू चाहिँ भौतिक दुनियाँमा भइ नै रहन्छ। जबसम्म प्रभु पूर्ण रूपमा यो संसारलाई न्याय गर्न आउनुहुन्न तबसम्म भइ नै रहन्छ। तर अब कुरा बुझ्नेहरूले र परमेश्वरको वचनलाई आफ्नो जीवनमा स्वीकार गर्नेहरूले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, वास्तविक मण्डली भन्ने कुराको एजेन्डा चाहिँ यो पृथ्वीको होइन। मण्डली भन्ने कुराको मूल एजेन्डा प्रभु येशू ख्रीष्टको हो, परमेश्वरको हो। यसकारणले यो संसारमा आएर येशू ख्रीष्टले मण्डलीलाई बनाउँछु भन्ने कुराको विषयमा नयाँ करारमा प्रशस्त मात्रामा वचनहरू छोडिराख्नु भएको छ। यही मण्डलीको विषयमा मण्डली कस्तो हुनुपर्छ, वास्तवमा वचन अनुसार मण्डली के हुँदैछ, कसरी बनिएको प्रभु चाहनुहुन्छ भन्ने कुराको विषयमा म चर्चा गर्नेछु। आज हामीले देखेको आवश्यकता चाहिँ भौतिक आवश्यकता हो। मण्डलीले देखेको आवश्यकता या अगुवाले पनि देखेको आवश्यकता चाहिँ भौतिक आवश्यकता हो। मण्डली भन्ने बित्तिकै हामीले एउटा भवन चाहिन्छ, मण्डली भन्ने बित्तिकै त्यहाँ एउटा अगुवा पास्टर चाहिन्छ, पास्टरलाई अरू सहायकहरू चाहिन्छ। मण्डली भन्ने बित्तिकै साउन्ड सिस्टमदेखि लिएर मण्डली भन्ने दिएपछि अरू थुप्रै कुराहरू जुन कुरोले हामी मानिस जातिलाई के गरोस्, इन्टरटेन गरोस्। सरी, यो भाषा मैले प्रयोग गर्नु नहुने थियो, इन्टरटेन गरोस्, बस्ने ठाउँ राम्रो होस्, सकेसम्म एसी पनि होस्, साउन्ड प्रुफको लागि साउन्ड प्रुफहरू छन् यहाँ, अरू व्यक्तिलाई डिस्टर्ब नहोस्। यो चाहिँ हाम्रो नितान्त शरीरमा चाहिने आवश्यकताहरू हो, जुन आवश्यकतालाई पूर्ति गर्नको निम्ति हामी हरदम प्रयास गरि नै रहन्छौँ। यो पालि भएन अर्को पालि, अर्को पालि भएन अर्को पालि, कोसिस गरि नै राखेको हुन्छौँ मण्डलीको आवश्यकताको लागि। तर परमेश्वरको वचन अर्थात् परमेश्वरको ढाँचा अनुसार हामीले धेरैचोटि मण्डलीभित्रको माहौलमा हेर्नुपर्ने कुरा चाहिँ के रहेछ भने, मण्डली जुन समयदेखि सुरुवात भएर यहाँसम्म आइपुग्यो, त्यो मण्डली चाहिँ मैले भने जस्तै, हामीले भनेको जस्तै हुँदै गयो, राम्रो कुरा हो। तर सबैभन्दा मुख्य कुरा परमेश्वरले भनेको अनुसार चाहिँ कति प्रतिशत भयो, बेला बेला त्यो प्रतिशतहरू हामीले नाप्नुपर्छ। यदि त्यो प्रतिशत नापिएन भने हामी हाम्रो तरिकाले मेहनत गर्दै जान्छौँ, हाम्रो मेहनत र हाम्रो लगानीहरू चाहिँ सही दिशामा सही ठाउँमा पुगिराखेको हुँदैन अनि परमप्रभु परमेश्वरको उद्देश्य मण्डलीसँग पुरा भइराखेको हुँदैन। यही कुराको विषयमा तपाईँहरूसँग म चर्चा गर्छु। त्यो मान्छेले सुरुमै आएर यो ठाउँमा घर बनिन्छ र भनेर भन्दै गर्दा मैले किन भाइ भनेर सोधेको भए उसले के भन्थ्यो, यहाँ भोलि गएर पहिरो जानु सक्छ, भिर फेरि पनि भत्किनु सक्छ भनेर उसले भन्थ्यो होला। ए हो भनेर म फेरि अर्को ठाउँतिर जाने थिएँ। हामीले हाम्रो घर बनाउने कुरामा हामी सतर्क हुन्छौँ। हाम्रो घर बनाउनुभन्दा अगाडि हाम्रो पहिला हाम्रो विवेकमा त्यसको नक्सा कोरिएको हुन्छ अनि त्यो बनिने कुराहरूमा हामी स्रोत साधन र सम्पूर्ण कुराहरू हामी जुटाउँछौँ, आर्थिक कुरा जुटाउँछौँ, सबै कुरा जुटाउँछौँ। जब कम्प्लिट हुन्छ अनि कम्प्लिट भएपछि हामीले लगानी गरेकोमा हामीलाई पछुतो हुँदैन। यो मण्डलीको विषयमा पनि प्रभु येशू ख्रीष्टको त्यस्तो एउटा के छ भन्नुहोस् त, कल्पना छ। यो मण्डली मात्र होइन, पृथ्वीको जम्मै मण्डलीप्रति प्रभु येशू ख्रीष्टको स्वर्गमा क्याबिनेटमा एउटा सपना छ। त्यो सपना अनुसार काम गर्ने हामीलाई कारिगरको रूपमा राख्नु भएको छ। हामीले परमेश्वरलाई सोध्दै गर्नुपर्छ। बेला बेला हामीले पवित्र आत्मासँग बेला बेला सोध्दै गर्नुपर्ने हुन्छ। बेला बेला हामीले येशूसँग सोध्दै गर्नुपर्ने हुन्छ, तपाईँले बनाउनु भएको जस्तो, तपाईँले सोच्नु भएको जस्तो हुँदैछ कि छैन प्रभु? पवित्र आत्मा कुरा गरिराख्नुपर्छ अनि उहाँले हामीलाई बताउनुहुन्छ। किचन बनाउनु सुरुवात गरेँ मैले। किचन बनाउनु सुरुवात गरिसकेपछि कहाँनिर चाहिँ काँटी ठोकेर डाडु झुन्ड्याउने, पन्यु झुन्ड्याउने, कहाँनिर चाहिँ काँटी ठोकेर साबुन राख्ने बनाउने, कहाँनिर चाहिँ थालबटुको राख्ने, ऱ्याक राख्ने, सबै कुरा ठोक्दै जाँदा मेरो श्रीमतीले चाहिँ बिबिसमा अराइबस्यो मलाई।
यहाँ ठोक्नु नि हौ, होइन हौ, त्यहाँ होइन हौ, यता ठोक्नु नि हौ, यसो गर्नु नि हौ, त्यसलाई अलिक भनिबस्दाखेरि मलाई झर्को लाग्यो। अनि मैले उसलाई गाली गरेँ, तिमी बनाउने भए तिमी नै बनाउन, मलाई किन च्याङ च्याङ गरिबसेको भने मैले। म पनि बनाउँछु नि त, धेरैवटा कुराहरू बनाउँछु घरमा, तर जम्मै उसले भनेअनुसार बनाउँदै ठोक्दै गएपछि सेटिङ गरिसकेपछि मजा लाग्यो। अनि जहाँ जहाँ ठोक्नु लगाएको थियो मैले जहाँ जहाँ ठोकेँ त्यसलाई काममा लगाएको देख्दा मजा लाग्यो। अनि त्यो सबै सुन्दर भएको देख्दा मलाई पनि त्यहाँ बसेर भोजन खानु मजा लाग्यो। मैले भन्नु खोजेको कुरा चाहिँ मण्डलीलाई कसरी बनाउने भन्ने कुराको विषयमा धेरैचोटि हामी कमिटी सल्लाह गर्छौँ, धेरैचोटि हामी अगुवा सल्लाह गर्छौँ, तर धेरैचोटि हामी कमिटी अगुवाहरू बसेर पवित्र आत्मासँग सल्लाह गर्नुपर्छ कसरी मण्डली बनाउनु पर्ने, हाम्रो मण्डलीको जवानहरू म कस्तो भएको चाहन्छु अनि मण्डलीको जवानहरू पवित्र आत्मा कस्तो भएको चाहन्छ। कतिचोटि मण्डलीले हाम्रो पास्टर चाहिँ फलानाको जस्तो भइदिए त, हाम्रो मण्डलीको अगुवा चाहिँ आराधक चाहिँ फलानाको जस्तो भइदिए त, मण्डलीको चाहना, यो सबै मान्छेको बानी नै हो। तर मण्डलीले बसेर पवित्र आत्मासँग पनि सोध्नुपर्ने, पवित्र आत्मासँग कुरा गर्नुपर्ने कुरा चाहिँ प्रभु हाम्रो मण्डलीको अगुवाको निम्ति हामीले के गर्नुपर्छ, हाम्रो मण्डलीको अगुवालाई चाहिँ अझै शक्तिशाली बनाउनको लागि हाम्रो भूमिका के रहनेछ, यो सबै कुराहरू हामीले प्रार्थना गर्दै गर्दै अगाडि बढ्नुपर्छ। अनि जब परमेश्वरले देखाए अनुसारको काम हुन्छ तब त्यो पूर्ण काम भइसकेपछि त्यो अत्यन्त नै सुन्दर हुन्छ। हालेलुया। मैले तपाईँलाई हिजो पनि चर्चा गरेँ, मण्डलीमा तपाईँ आउनु हुँदै गर्दा के जिज्ञासा बोकेर आउनु भएको छ? खुसुक्क मैले तपाईँलाई लेखेर दिनुहोस् अनि तपाईँको इच्छा र तपाईँको योजना अनुसार म तपाईँको इच्छा पुरा गरिदिन्छु भन्यो भने नि प्रत्येकजनाकोबाट चित आउँछ। म मण्डली चाहिँ खासमा मलाई दुःख परेको बेलामा सहायता गर्ने होस्, बेला बेला मण्डलीले चाहिँ मैले भनेको कुरा गरिदियोस्, के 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 आदि इत्यादि आउँछ। तर सबैजनासँग आज म सार्वजनिक हिसाबले एउटा प्रश्न गर्छु, तपाईँ मण्डली आउँदै गर्दाखेरि तपाईँको जीवन चाहिँ कस्तो भएको चाहनुहुन्छ प्रभु भन्ने कुराको प्रश्न बोकेर आउनुहुन्छ कि हुन्न? म दिन प्रतिदिन कस्तो भएको चाहनुहुन्छ मेरो प्रभु पवित्र आत्मा अनि परमेश्वरले त्यो चाहेको अनुसार म आज भोलि पर्सि गर्दै बनिँदैछु कि छुइनँ भन्ने कुरा तपाईँ दिनदिन खोजी गर्दै दिनदिन मनमा प्रश्न गर्दै आउनु भएर तपाईँले त्यो प्रश्नको उत्तर पाउनुभयो भने तपाईँले परमप्रभु परमेश्वरको महिमामा दोबर आशिषको भागी बन्न सुरुवात गर्नुहुन्छ। हालेलुया। म धेरै बोल्छु नि, अलिक व्याख्या बेसी गर्छु, तर मैले धेरै बोलेर व्याख्या गर्दै गर्दा तपाईँलाई सहायता पुगोस् भनेर म गर्छु। किनभने मण्डलीको विषयमा म वचनमा जानुभन्दा अगाडि तपाईँलाई मैले यो प्रश्न गरिराखेको छु। कतिजना मान्छे मण्डली किन जान्छ भन्दाखेरि मण्डली जानुको थुप्रै मान्छेको उद्देश्यहरू हुन्छन्। कतिजना मान्छे अल्छी लागेको कारण मण्डलीमा गएर अलिकति भए पनि टाइम पास गर्ने हिसाबले जान्छन्। कतिजना मण्डली चाहिँ समाजले हेला गरेको कारणले अब कहीँ मान्छे, हामी सामाजिक प्राणी हो, हामीलाई दुःख पर्दा सुख पर्दा मान्छे चाहिन्छ। अनि आफ्नै समाजले आफ्नै परिवारले हेला गरिसकेपछि त्यो मान्छे समाज खोजिराख्ने व्यक्ति मण्डलीमा जान्छन्। विदेशमा कसरी मान्छे छिटो इसाईमा कन्भर्ट हुँदो रहेछ भन्दाखेरि आफ्नो आफ्नो धुनमा कम्पनीमा काम गरेको हुन्छ। कम्पनीमा काम गर्दै गर्दाखेरि कोही न कोही आफ्नै भाषा बोल्ने मान्छे चाहिँ चर्च जाने हुँदो रहेछ। अनि त्यो चर्च जाने मान्छेले भन्दो रहेछ, कहाँको? म फलाना रामेछापको। तपाईँ चाहिँ कहाँको? म ताप्लेजुङको। ए हो र, म त क्रिस्चियन हो, तपाईँ चाहिँ? होइन, म त लु जाउँ न हामी शनिबार। अनि ऊ मण्डलीमा आउँछ, आफ्नो देशभरिको 77वटा जिल्लाको एउटा कोठामा भेट्दाखेरि त उसलाई नेपालमै छु जस्तो लाग्छ। बिस्तारै उसलाई चर्चमा जाने बानी हुन्छ अनि चर्चमा जान्छ। अनि कतिजनाले चाहिँ साँचो हृदयले प्रभुलाई पक्रेर आउँछ, तर कतिजना चाहिँ एउटा साथीभाइको लैलैमा लागेर मात्रै प्रभुमा आउँछन्। यस प्रकारको चर्चको एउटा वातावरण हुनु हुँदैन। सो मण्डलीलाई अङ्ग्रेजीमा चर्च भन्छौँ अनि ग्रिक भाषामा चाहिँ एक्लेसिया भन्छ। अनि यो एक्लेसिया भनेको चाहिँ के रहेछ भन्दा विशेष उद्देश्यको लागि बोलाइएको समुदायलाई चाहिँ एक्लेसिया भन्छन्। प्रियहरू, कोही कोही बेला यहाँ नेपालमा पनि सैनिक भर्नाहरू खोलिन्छ, प्रहरीको लागि, सशस्त्र प्रहरीको लागि, ट्राफिक प्रहरीको लागि भर्ना खोलिन्छ। अनि भर्ना खोलेपछि देशभरि भएको जवानहरूले त्यहाँनिर के पाउँछन्?
त्यहाँनिर चाहिँ प्रवेशको लागि फर्महरू पाउँछ र आफ्नो आफ्नो दक्षता अनुसार उनीहरूले त्यहाँ भिड्छन्। तर हजारजना मान्छे भिड्दै गर्दा को मान्छेलाई चाहिँ हामीले ल्याउनु पर्छ भन्ने कुराको आधिकारिक त्यो विभागको व्यक्तिहरूले हजारजनाबाट दुईजना मान्छे चुन्न पाउँछ। त्यो चाहिँ उनको एउटा के हो, प्रोसेस हो। त्यसकारणले प्रभु येशू ख्रीष्टले तपाईँलाई पनि यो आफ्नो घरानाबाट, यो देशबाट चुन्नु भएकोमा तपाईँ धन्यको हुनुपर्छ, किनभने तपाईँलाई परमेश्वरले के को लागि, एउटा उद्देश्यको लागि चुन्नु भएको हो। त्यो उद्देश्य चाहिँ तपाईँलाई मैले बिर्सिनु हुँदैन। हेटौँडामा एक दिन बिहामा गएको थियौँ। हेटौँडाको त्यो मेन चोकमा यति बिजी हुँदो रहेछ। हाम्रो पनि त्यो गाडी त्यो बाटो भएर जाँदा चार पाँचजना प्रहरीले चाहिँ त्यहाँ ट्राफिक दिने, सिग्नलहरू दिने, बडो मजा लाग्यो मलाई। भरे त्यही बाटो फर्केर आउँदै गर्दाखेरि एकदमै ट्राफिक जाम थियो। मैले सम्झना गरेँ, अघि बिहान जाँदा त त्यत्रो व्यस्त गाडीमा पनि राम्रो कुदिरहेको थियो, तर अहिले त गाडी पनि कम छ, तर किन जाम भएको छ भन्दा अघि चार पाँचजना प्रहरीको ठाउँमा अब एकजना मात्रै ट्राफिक प्रहरी रहेछ। त्यो ट्राफिक प्रहरी पनि सायद थाकेर होला, त्यो उसको ट्राफिक बिटको सामनेमा ढेसिएर मात्रै बसिराखेको रहेछ। अनि ड्राइभरलाई जो जसलाई जता जता मन पऱ्यो त्यतै त्यतै कुद्दो रहेछ। त्यो ट्राफिकलाई पनि केही मतलब थिएन। मैले त्यति बेला महसुस गरेँ, एउटा इसाईले पनि मलाई प्रभु येशू ख्रीष्टले एउटा महान उद्देश्यले बोलाउनु भएको छ भन्ने कुराको जिम्मेवारीलाई बुझ्नु छोडेर लापरवाही हुन थाल्छ नि, तब उसको जीवनमा पनि ट्राफिक जस्तो समस्याहरू आउन सुरुवात हुन्छ। मण्डली मण्डली रहँदैन। त्यसकारणले प्रियहरू, तपाईँ र म एउटा उद्देश्य अनुसार बोलाएको व्यक्ति हो भन्ने कुरालाई कहिले बिर्सिनु हुँदैन। यदि कुनै एउटा छोराले आफ्नै घरमा बसेर पनि मेरो बुवाको म प्रतिको उद्देश्य के छ भन्ने कुरा जिन्दगी मैले बुझ्ने प्रयास गरेन भने ऊ आफै पनि बुवा हुँदै गर्दाखेरि त्यस्तै लापरवाही हुन्छ, उनको त्यो परिवार कहिले पनि व्यवस्थित हुँदैन। यसरी नै चल्दै जान्छ जिन्दगी। हामीले मण्डलीले बुझ्नुपर्ने कुरा कि परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा उद्देश्यको लागि बोलाएको हो। हालेलुया। त्यो उद्देश्यलाई तपाईँ र मैले कहिले पनि के गर्नु हुँदैन, कहिले पनि हेलचेक्राइ गर्नु हुँदैन। परमेश्वरले, प्रभु येशू ख्रीष्टले, माइकले समस्या हुँदैछ। परमेश्वरको दास पत्रुसको जीवनबाट उहाँले भन्छ, मत्ती 16 अध्यायको 16 देखि 18 पदमा सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यीशुले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। मेरो आवाज सुन्नुहुँदैछ? यसले बेला बेला हामीलाई ध्यान डिस्ट्र्याक्ट पनि गर्दो रहेछ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। हामी सबले भन्नेछौँ आमेन। चर्च चाहिँ म तमाथि अर्थात् तिमीमाथि स्थापित गर्नेछु भन्दै गर्दा चर्च चाहिँ वास्तवमा हामी नै हौँ भनेर परमप्रभु परमेश्वरको वचनले पुष्टि गर्छन्। अनि पत्रुसको जीवनमा गएर तपाईँले प्रेरितको समयबाट उता हेर्नुभयो भने पत्रुसको जीवनबाट कति शक्तिशाली कामहरू भए। आज हामी जिउँदो चर्चहरू हौँ भने तपाईँ र मेरो जीवनबाट शक्तिको कामहरू भइराखेको छ कि छैन? पत्रुसले प्रचार गर्दा, एकताल प्रचार गर्दा हजार हजारजना मानिसहरू प्रभुमा आए। यदि आजको शिक्षा अनुसार र वचन अनुसार तपाईँले बुझ्नुभयो म चाहिँ चर्च रहेछु भनेर बुझ्नुभयो भने तपाईँको जीवनबाट अहिलेसम्म कतिजना मानिसहरूले प्रभुलाई पाएको छ? अब यो मूल्याङ्कन सुरु गरौँ, हिसाब किताब। तपाईँ क्रिस्चियन हुनुभयो, हिन्दूलाई छोडेर धर्म परिवर्तन गरेर क्रिस्चियन हुनुभयो। चर्चको उद्देश्य यति होइन। चर्चको मूलभूत उद्देश्य भनेको चाहिँ चर्चले चाहिँ अब मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा जित्नुपर्छ। सायद यो एकताल मेरो पछाडि फेरि भन्नुहोस् ल, हालेलुया। प्रार्थना गर्दै एकछिन सुनौँ पनि, म पनि प्रार्थना गर्दै बोल्छु, किनभने परमेश्वरको कुरा बुझेको चाहिँ दुष्ट आत्मा चाहँदैन, वचन बुझेको दुष्ट आत्मा चाहँदैन।
अनि आज अलिकति डिस्टर्ब भएको जस्तो मलाई फिल हुँदैछ स्पिरिटमा। तपाईँहरूको इन्डिभिजुअल परिवारको लागि तपाईँहरूले धेरै प्रार्थना गर्नुपर्ने हुन्छ, किन तपाईँको परिवारमा जुन प्रकारको सङ्घर्ष छ सायद त्यो पास्टरलाई थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। तपाईँको परिवारमा आफ्नो छोराछोरीहरूसँगको जुन सङ्घर्ष छ त्यो पास्टरलाई थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। तपाईँहरू यङ जेनेरेसनलाई जुन प्रकारको एउटा फ्युचरको कुराहरूले गर्दाखेरि फ्रस्ट्रेसनको कुराहरूले छोपेको जस्तो छ, त्यो पवित्र आत्मालाई थाहा छ। यस कारणले हामी शक्तिमा बढ्नुभन्दा अगाडि परमेश्वरको कुरा बुझ्न जरुरी छ। अनि परमेश्वरको कुरा बुझ्नको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। ओके, म ब्याक टु फेरि मेरो विषयमा आउँदैछु। मण्डली मानिसको उद्देश्य पुरा गर्ने ठाउँ होइन, मण्डली संस्थाको उद्देश्य पुरा गर्ने ठाउँ होइन, मण्डली अगुवाको उद्देश्य पुरा गर्ने ठाउँ होइन। मण्डली चाहिँ नितान्त रूपमा परमेश्वरको उद्देश्यलाई, परमेश्वरको इच्छालाई पुरा गर्ने स्थानको रूपमा निर्माण गर्दै जानुपर्छ। यदि हामी सबैजना मिलेर मण्डली मेरो इच्छा अनुसारको होस् भनेर चाहन्छौँ, नराम्रो होइन, राम्रो हो, तर हामी सबैजना मिलेर हामी सबैजनाले चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने मण्डली हामी बनिनुपर्छ भनेर उद्देश्यमा अगाडि बढ्यो भने यो देश र यो समाजलाई प्रभुमा जित्न केही बेर पनि लाग्दैन। यसकारणले आज यही कुराको विषयमा तपाईँसँग म अलिकति चर्चा गर्नेछु। मण्डलीलाई दुई प्रकारको चित्र दिएको छ। एउटा चाहिँ स्थानीय मण्डली भन्छ, अर्को चाहिँ विश्वव्यापी मण्डली। म त्यहाँसम्म त आइपुग्दिनँ। मण्डलीलाई बाइबलमा थुप्रै प्रकारको चित्र दिएको छ। मण्डलीलाई प्रभु येशू ख्रीष्टले दुलही भनेर भन्छ, मण्डलीलाई प्रभु येशू ख्रीष्टले बगाल भन्छ, मण्डलीलाई प्रभु येशू ख्रीष्टले रुखसँग तुलना गर्छ, मण्डलीलाई प्रभु येशू ख्रीष्टले परिवारसँग तुलना गर्छ, मण्डलीलाई प्रभु येशू ख्रीष्टले शरीरसँग तुलना गर्छ। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ तब सम्पूर्ण मण्डली तयारी भइसके पछाडि मण्डलीलाई उठाइ लैजानको निम्ति यो संसारमा आउनुहुन्छ। तर मण्डली उठाइ लानुभन्दा अगाडि यो संसारमा नै मण्डली कस्तो भएको चाहनुहुन्छ प्रभु भनेर परमेश्वरको वचनबाट हामीले अध्ययन गर्नुपर्छ। हाम्रो लागि मात्र होइन, यो पृथ्वीमा भएको 195वटा भन्दा बढी देशहरूमा भएको मण्डलीको लागि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। त्यसकारण स्थानीय मण्डली र विश्वव्यापी मण्डली भनेर चित्र दिएको छ। तर अब म विशेष तपाईँलाई सिधै स्किप गरेर आउन चाहन्छु। हामी छोटो प्रार्थना गरौँ ल। मण्डलीलाई परमेश्वरले आफ्नो उद्देश्यको लागि यो पृथ्वीमा स्थापित गर्नुभएको हो। यदि हामी सबैजना मण्डलीले विनम्रताको साथमा प्रभु तपाईँको उद्देश्य चाहिँ हाम्रो जीवनबाट पुरा होस्, मेरो जीवनबाट पुरा होस् भन्ने उद्देश्यमा हामी अगाडि बढ्यौँ भने हामीलाई एउटा महिमादेखि अर्को महिमामा हामी पुग्छौँ। एउटा शब्द छ नि यशायाह 60:1, महिमा के हो, ग्लोरी, what is glory भन्ने विषयमा परमेश्वरले मलाई डिफ्रेन्ट टाइपले के दिएको छ भन्दा मलाई प्रकाश दिएको छ। धेरै ग्लोरीको प्रचारहरू मैले सुनेको छु। धेरैजना मान्छेलाई ग्लोरीमा मान्छेलाई मानिसहरूले के गरेको छ भन्दाखेरि नि डिमोटिभेट गरेको छ। तर म तपाईँलाई बताउँ, परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्ने मण्डलीहरूलाई चाहिँ महिमाको कुराहरू देखाउनुहुन्छ, तर कुन महिमा त्यसको डेफिनेसनहरू मलाई परमेश्वरले अलग रूपमा दिएको छ। तर म तपाईँलाई आज त्यो कुराको विषय होइन, मण्डलीलाई परमेश्वरले कस्तो बनाउन चाहनुहुन्छ त्यो कुराको विषयमा थोरै म जानकारी गराउनेछु। मण्डलीले तीन प्रकारको क्षेत्रमा काम गर्नुपर्छ, तब मात्रै गएर मण्डली परमेश्वरको इच्छा अनुसारले यो पृथ्वीमा अगाडि बढेको हुन्छ। पहिलो नम्बरमा मण्डलीले माथिको सेवा गर्नुपर्छ, अर्थात् परमेश्वरको सेवा गर्नुपर्छ। त्यो परमेश्वरको सेवा भनेको के हो त्यसको म तपाईँलाई अहिले व्याख्या गर्छु। दोस्रो नम्बरमा मण्डलीले एक अर्काको सेवा गर्नुपर्छ। यो एक अर्काको सेवा भनेको के हो त्यो कुराको विषयमा तपाईँलाई म छोटकारीमा अहिले बताउँछु। अनि मण्डलीले तेस्रो नम्बरमा चाहिँ संसारको सेवा गर्नुपर्छ। अनि यो माथिको सेवा अनि एक अर्काको सेवा र संसारको सेवामा मण्डली निपुण बन्दै जानुपर्छ। त्यसको लागि चाहिँ प्रभु येशू ख्रीष्टले यो पृथ्वीमा मण्डली खडा गर्नुभएको हो।
मण्डलीले परमेश्वरको सेवा गर्नुपर्छ। तपाईँलाई मैले प्रश्न गरेँ भने कसरी मण्डलीले परमेश्वरको सेवा गर्नु सक्छ भनेर प्रश्न गरेँ भने तपाईँले विभिन्न तरिकाको उत्तर दिनुहुन्छ, तर त्यो उत्तरलाई अहिले म थातीमा राख्छु। मण्डलीले परमेश्वरको वचन अनुसार आत्मा र सत्यतामा परमेश्वरको सेवा गर्नुपर्छ। मण्डलीले आत्मा र सत्यतामा परमेश्वरको सेवा गर्नुपर्छ। यूहन्ना 4 अध्यायको 22 र 23 पदलाई म यसरी पढ्दैछु। तब बेला आइराखेको छ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनभने आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आमेन भनिदिनुहोस् त। तपाईँको परिभाषामा कस्तो खाले मान्छेलाई आत्मिक भन्नुहुन्छ? तपाईँको परिभाषामा मैले तपाईँलाई प्रश्न गरेँ भने चर्चहरूमध्येमा तपाईँको दृष्टिकोणमा को चाहिँ आत्मिकी छ भनेर मैले दिदीलाई प्रश्न गरेँ भने दिदीले फल्ना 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 भनेर देखाउँछ। किन भन्दा जो बेसी मान्छे प्रार्थना गर्छ तपाईँ र मेरो दृष्टिकोणमा ऊ आत्मिक हो। जो मान्छे बेसी उपवास बस्छ, सङ्गतिमा निरन्तर जान्छ, जस्तै परिस्थितिमा पनि स्थिर रहन्छ, त्यो व्यक्ति चाहिँ आत्मिकी हो भनेर हामी परिभाषित गर्छौँ, जुन परिभाषा गलत होइन, तर वचनले देखाएको अनुसार त्यो परिभाषा अधुरो हो। हामी सबैजनाले आत्मिकी हौँ, किनभने हामी शरीरमा जिउँछौँ, तर वास्तवमा हाम्रो परिचय आत्मा हो। परमेश्वरको वचन अनुसारले भनेअनुसार को बेसी प्रार्थना गर्छ त्यो आत्मिकी, को बेसी कम्ती प्रार्थना गर्छ नआत्मिकी भन्ने कुरा नै हुँदैन। हामी सबैजना आत्माहरू हौँ, सबैजना आत्मिक हौँ। तर यहाँ कुरो के छ भन्दा म आत्मा हो, त्यस कारणले गर्दा मैले चाहिँ सत्यतामा चल्नुपर्छ भन्ने कुरामा चाहिँ हामी होसियार हुनुपर्छ। हामी आत्मा हौँ। तपाईँले आफ्नो परिवारको सदस्यलाई झुट बोल्नु सक्नुहुन्छ, तर परमेश्वरलाई झुट बोल्नु सक्नुहुन्न। परिवारको सदस्यलाई झुट बोल्दा तपाईँको झुट थाहा नपाइन्जेलसम्म परिवारले तपाईँलाई हिजो जस्तै माया गर्छ, हिजो जस्तै वास्ता गर्छ। तर परमेश्वरले तपाईँले झुट बोलेको हो कि होइन भन्ने कुरा चाहिँ आँखाको झिमिक झिमिकको कुराहरू थाहा पाउनुहुन्छ। यो कुरा चाहिँ एउटा आत्मिक प्राणीले थाहा पाउनुपर्छ। एउटा आत्मिक प्राणीले मैले बोलेको शब्दद्वारा, गरेको कामद्वारा, सोचेको सोचहरूद्वारा, खाएका कुराद्वारा, लगाएको कुराद्वारा, सम्बन्धका कुराहरूद्वारा चाहिँ पवित्र आत्मा परमेश्वरमा म चाहिँ झुटो ठहरिन्छु भन्ने कुरा थाहा पाउनु नै आत्मिक जीवनको जागृति हो, आत्मिक जीवनको एउटा उत्थान हो। धेरैजना मान्छे चर्चमा जान्छ तर पनि उसले झुट बोल्न छोड्दैन। यहाँसम्म वरदान पाएकै मान्छेहरू पनि, वरदान पाएकै मान्छेहरू पनि धेरैचोटि गलत काम गरिरहन्छ, झुट बोलिरहन्छ, निन्दा गरिरहन्छ। यो के भएको भन्दा उसले आत्मा र सत्यतामा परमेश्वरको आराधना गरेको होइन। परमेश्वरले चाहन्छ हामी आत्मा हौँ भन्ने कुरा बुझेको प्रभु चाहनुहुन्छ। तर सबैभन्दा ठुलो कुरो हामी आत्मा हौँ भने हामी सत्यतामा चलेको पनि परमप्रभु परमेश्वर चाहनुहुन्छ। अनि सत्यतामा चल्नु भन्ने कुरा चाहिँ हाम्रो जीवन शैलीलाई हामीले परिवर्तन गर्नुपर्छ। सत्यतामा चल्नको निम्ति चाहिँ परमप्रभु परमेश्वरको वचनले नाप्दछन्। तपाईँसँग मैले अलिक अनौठो अनौठो कुरा गर्दै जाँदैछु। तपाईँ सत्य हुनुहुन्छ भने या हामी सत्यतामा अगाडि बढ्दैछौँ भने, मैले हिजो एउटा कुरा गरेँ, त्यो दोकानेको साउजीले चाहिँ जति रुपियाँ पैसा लिएर कार्पेट मलाई दिनुपर्ने हो त्यति रुपियाँ पैसा लिएन, त्यो पैसा त मलाई फाइदा भएको, 100% फाइदा भएको, किनभने उसले बिल काटेर बिल मेरो हातमा छ, क्यास उसले लगिसकेको छ, सामान मेरो घरमा पुगिसकेको छ, मेरो श्रीमतीले त्यो सामान चाहिँ मिलाएर ओछ्याइसकेको छ, अनि यस्तो भयो भनेर मलाई भिडियोमा देखाइसकेको छ। तर मलाई मेरो अन्तर आत्माले चाहिँ त आत्मा होस्, आत्मा मात्र होइन तर सत्यतामा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले अब मेरो छिमेकीसँग सत्य हुनुपर्छ, मेरो साहुजीसँग सत्य हुनुपर्छ। त्यसकारणले मैले फोन गरेर तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, अडियो रेकर्ड छ, मालिक तपाईँले चाहिँ पैसा कम्ती लिनुभएछ। त्यो मान्छेले मैले कम्ती लिँदाखेरि पनि तपाईँले चाहिँ फर्काइदिनु भयो, तपाईँलाई धन्यवाद भनेर भनेन। तर सबैभन्दा मुख्य कुरा चाहिँ मेरो परमेश्वरले चाहिँ मेरो सत्यताका कुरामा एक मार्क्स थपिदिनु भयो। यो चाहिँ सबैजनाको कुरा म गर्दैछु।
तपाईँ सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुपर्छ। मण्डली चाहिँ आज सत्यतामा चुकेको छ। हाम्रो चर्चमा, पुरानो चर्चमा म हुँदाखेरि एकजना, दुईजना, दुईजना कोष अध्यक्ष परिवर्तन गरेँ मैले। म खुफिया कुरा बताउँदैछु। वर्षमा हिसाब किताब हुँदाखेरि त्यो कोष अध्यक्षहरूले यति विश्वासयोग्य तरिकाले पैसा लिएर आउँथ्यो। 5को नोट, 1को नोट, 2को नोट, अहिले त 1को नोटहरू हरायो, डलर पनि हराउँदै गयो। जम्मै रुमालमा बाँधेर ढुँडी परिन्जेल लिएर आउँथ्यो, हराउँदैन थियो। सबैजनाको अगाडि उनी को हो? एकदम विश्वासयोग्य कोष अध्यक्ष हो, ट्रेजर हो। तर मेरो नाप्ने तरिका फरक थियो। मैले भनिसकेँ हिजो पनि, मेरो नाप्ने तरिका चाहिँ के थियो भन्दा, उसले जम्मैजना मण्डलीले दिएको पैसा सुरक्षित राख्नु एउटा इमान्दारिता हो भने त्योभन्दा पनि 100 गुणा बढी इमान्दारिता ऊ आफ्नै कमाइमा चाहिँ हुनुपर्छ। उसले जब कमाउँछ, उसले कमाउँदै गर्दाखेरि सालभरि उसले कति ल्याएछ मण्डलीमा भन्दाखेरि 1500 मात्रै ल्याएछ। मैले मेरो विश्वास अर्थात् मेरो नापले नाप्दै गर्दा उनी चाहिँ के भएन भन्नुहोस् त, सत्यतामा 100% भएन। उसलाई पनि मैले केही भनिनँ, समितिलाई पनि केही भनिनँ, प्रार्थना गरेर अर्को ट्रेजरर मैले मागेँ। प्रभुले अर्को ट्रेजरर दिनुभयो अनि स्वाट्टै मैले हटाइदिएँ। मैले भनिनँ, तपाईँ आफ्नो कमाइमा तपाईँले प्रभुलाई दिनुपर्ने दशांशमा तपाईँ विश्वासयोग्य नभएको कारणले मैले अर्को परिवर्तन गरेर भनिनँ, भन्दिनँ पनि, जिन्दगीमा उसले थाहा पाउँदैन। अर्को ट्रेजरर त्यस्तै विश्वासयोग्य, उसले पनि ठक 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 लिएर आउने। तर बेला बेला उसले के गर्दो रहेछ भन्दा पैसा त जम्मै उसले गन्छ नि त, त्यो पैसाबाट बेला बेला उसले पैँचो लिएर आफ्नो काम चलाउँदो रहेछ अनि कमाएर फेरि त्यहाँ तिर्दो रहेछ। त्यो हुँदा हुँदै हुँदा हुँदै अर्को काम पनि थालेछ उसले। बेला बेला चाहिँ साथीको तासपत्ती हेर्ने बानी पनि रहेछ, अनि त्यही पैसा लगेर गएर उसले तासपत्ती पनि हेर्दो रहेछ, जितेर चाहिँ फेरि ल्याउँदो रहेछ, थप्दो रहेछ त्यहाँनिर भेटीमा। जुन कुरा चाहिँ उनको श्रीमतीले मलाई बताउनु भयो, अनि मैले त्यो कुरा गम्भीरताको साथमा सोचेँ, उहाँलाई पनि मैले पन्साइदिएँ। मैले भन्नु खोजेको कुरा चाहिँ हामी आत्मा हौँ, सत्यतामा चल्ने जबसम्म तपाईँ र मैले अभ्यास गर्दैनौँ, हामी मण्डलीको पूर्ण ढाँचामा आएको हुँदैनौँ। तपाईँलाई 10:30 बजी रहेछ यहाँ टाइम, खुसी लाग्यो। तपाईँ हेलिकप्टरमा चढ्नुभयो भने तपाईँलाई डोमेस्टिकमा 1 घन्टा अगाडि तपाईँ एयरपोर्टमा पुग्नुपर्छ। अब यहाँ पनि तपाईँ र मेरो चर्चको इमान्दारितालाई नापौँ। 10:30मा हो भने तपाईँ कति बजी यहाँ आउनुहुन्छ? यदि तपाईँ 9:30मा आउनुभयो भने प्रभुलाई धन्यवाद, तर तपाईँ 11:30मा आउनुभयो भने त्यहाँ पनि तपाईँ सत्यतामा चुक्नुभयो भन्ने कुराको सङ्केत हो यो। यो एक आज हुँदै भोलि हुँदै धेरै लामो समयसम्म जाँदै गर्दा एक दिन यस्तो यस्तो निष्कर्षमा पनि पुग्नुहुन्छ, ए आज त भ्याइन, नजान्न पनि हुन्छ भन्ने निष्कर्षमा पुर्याउँछ त्यसले। तर तपाईँ तोकेको समयमा आउनुभयो भने तपाईँले के प्रमाण दिने गर्दै गर्नुभएको हुन्छ भन्दा, म आत्मामा मात्र होइन सत्यतामा पनि चल्दैछु भन्ने कुराको प्रमाण जारी राख्नु भएको हुन्छ। तपाईँले अहिलेको समय हेर्नुहोस्, डिपार्टमेन्टमा काम गर्ने होस् कि सपिङ कम्प्लेक्समा काम गर्ने होस् कि अस्पतालमा काम गर्ने होस्, सधैँ चाहिँ अगाडि सेक्युरिटीको अगाडि सिग्नेचर गर्नु पर्थ्यो, अनि त्यहाँ टाइम मेन्टेन गर्नुपर्ने हुन्थ्यो, कति बजी इन, 10 बजी इन हुनुपर्ने छ भने 10 बज्नु 10मा इन भएको छ भने सेक्युरिटी गार्डले उसलाई केही भन्दैन थियो, अनि उसले 10 बजेर 15 मिनटमा इन भयो भनेर लेख्नु जरुरी थिएन, उसले 10 बजी नै इन गर्थ्यो, 10:30मै भए पनि। अनि त्यहाँको सुपरिन्टेन्डेन्ट आएर भरे रेकर्ड हेर्दै गर्दा 10 बजी नै पसेको देख्छ। तर अहिले डिजिटल इन्ट्री छ, तपाईँलाई थाहा छ। जब डिजिटल इन्ट्रीमा टक्क यो थम लगाउँछ, टिन्ट गर्छ, अनि त्यो मान्छेको यहाँको चक्राले चाहिँ माथि गएर कम्प्युटरमा गएर चाहिँ के गर्छ, कति बजी त्यो मान्छे भित्र पस्यो समयसहित उसको एटेन्डेन्स त्यहाँ राखिदिएको हुन्छ। त्यस कारणले सबैजना इम्प्लोइहरू भोलि पैसा पाउने बेलामा तलमाथि नहोस् भनेर समयमा नै उनी कहाँ पसेको हुन्छ, आफ्नो ड्युटीमा पसेको हुन्छ। तर मण्डलीमा यो समयको इमान्दारिता अर्थात् समयमा हामी के भइराखेको छैन भन्नुहोस् त, सत्यतामा चलिराखेको छैन।
याद गर्नुहोस् है। त्यसकारणले तपाईँ आत्मा हुनुहुन्छ। तपाईँलाई जहिलेसुकै परमेश्वरले के गरेको हुन्छ भन्दा परमेश्वरले तपाईँलाई डिटेक्ट गरेको हुन्छ। तपाईँको हातमा डिभाइस छ, तपाईँले काम बिराउनु भयो, कानुनले तपाईँलाई सर्च गर्नु पर्यो भने कसरी खोज्छ थाहा छ? तपाईँको मोबाइल इन्टरनेटको त्यहाँनिर सर्भरद्वारा तपाईँलाई डिटेक्ट गर्छ यो मान्छे कहाँनिर छ भनेर। यति साह्रो फास्ट जमाना आएको छ। अनि तपाईँ र म जब काम बिगार्छ नि गुन्डाहरूले, देख्नुहुन्छ नि हामीले फिल्मतिर सबै मोबाइलको सिम नै फ्याँक्छ ताकि उसलाई कसले नपक्रोस्, पुलिसले प्रशासनले नपक्रोस्। अहिले डिपार्टमेन्टमा तपाईँ जानुभयो भने सपिङ गर्नुहुन्छ, यो कुनादेखि लिएर पल्लो कुना, माथिदेखि लिएर फेदसम्म घुम्नुहोस्, कसैले तपाईँलाई रोक्दैन। जुन जुन सामान छ उठाउनुहोस्, गोजीमा लगाउनुहोस्, केही फरक पर्दैन। तर जब तपाईँ स्वाट्टै आएर काउन्टरमा पेमेन्ट गर्न बुझाउनुहुन्छ नि, पेमेन्ट गर्न बुझाउँदा तपाईँले एउटा चिज चाहिँ लुकाएर राख्नुहोस्, त्यो पेमेन्ट तपाईँले तिर्नु पर्दैन, तपाईँ सिधै पुलिस चौकीमा जानुपर्छ। किन भन्नुहोस् त, मेन काउन्टरमा बसेर कुन चाहिँ क्यान्डिडेट, कुन चाहिँ व्यक्ति कुन चेपमा गएर कुन सामान छुँदैछ स्क्रिनमा हेरिराखेको हुन्छ, सिसिटिभी त्यहाँनिर जडान गरेको हुन्छ। त्यसकारण सिओ धरी पनि कसैले लाँदैनन्। त्यसकारणले हामी जब कम्प्लेक्समा पुग्छौँ, गाउँभरि चोर्ने बानी भएको छ भने पनि त्यो डिपार्टमेन्टमा पुग्दा त्यो मान्छेले चोर्ने आँट गर्दैन, किनभने उसलाई सिसी क्यामेराले पक्रेको हुन्छ। यति त हामीलाई विवेक छ नि त। तर आज मण्डलीमा छिर्दै गर्दाखेरि हामी आत्मिक प्राणी हौँ, हामीलाई परमप्रभु परमेश्वरले 24 घन्टा हेर्छ भन्ने कुरा चाहिँ किन हाम्रो विवेकमा नखोलिएको? सम्मेलनमा जाँदाखेरि होसियार हुनुपर्छ। आयोजकले बार बार भन्नुपर्ने हुन्छ, तपाईँको जुत्ता चप्पलहरू आफ्नो आफ्नो ठाउँमा राख्नुहोला, आफै लगाएर जानुहोला। तपाईँहरूको सबैजनाको मोबाइल, तपाईँको झोला, तपाईँको आर्थिक कतिवटा कुराहरू छ भने आफ्नो सामानको जिम्मेवारी आफै हुनुहोला। चर्चमा आएको मान्छेहरू त्यसरी फटा गर्नु सुहाउँछ? चर्चमा आएको मान्छेहरू जो आत्मिक छन्, जो साँच्चै नै सत्यतामा छन्, त्यस्तो हुनुहुन्छ होला? जहाँसम्म मलाई लाग्छ हुनु हुँदैन, तर भइराखेको छ, हुइ नै राख्छ, भइ नै राख्छ। यो हुनुको पछाडि चाहिँ हामी के भयौँ भन्नुहोस् त? हामी आत्मिक हौँ, तर हामी सत्यतामा चाहिँ चुक्दै अनि चुक्दै चुक्दै गइराखेका छौँ। जुन कुराको फाइनल रिजल्ट चाहिँ यो पृथ्वीमा हुँदैन, माथि मात्रै हुन्छ। मत्ती 24 अध्यायमा आएर तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी पनि लेखिएको छ, मत्ती 7तिर आयो भने मलाई प्रभु प्रभु चाहिँ सबैले भन्छन्, तर परमेश्वरको घरमा सबै पुग्दैन। त्यति बेला त धेरैजना व्यक्तिले यसो पनि भन्नेछन्, वरदानको कुरा गर्नेछन्, म त संसारमा त चङ्गाई गरे, छुटकारा गरे, अगमबानी बोले, दर्शन देखे। अनि परमेश्वरले त्यति बेला भन्नेछ अरे, ए दुष्ट काम गर्ने मबाट दूर भइजा, म तँलाई चिन्दिनँ। यस कारणले हामीले परमेश्वरको सेवा गर्छौँ भने साँच्चै नै हामी परमेश्वरको हौँ भनेर हौँ भनेदेखि हामीले आत्मा र सत्यतामा उहाँको सेवा गर्नुपर्छ। अब म तपाईँलाई जोडले तपाईँको नारीमा पक्रे, जोडले तपाईँको किलकिलेमा पक्रेको जस्तो अनुभव भयो होला। यो अनुभव म तपाईँलाई बताउँ। तपाईँ आफ्नो कमाइप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले घरमा गएर प्रभुलाई भन्नुहोस्, प्रभु मैले कमाइको ठिक दशांश नदिएको कारणले म ऋणबाट मुक्त नभएको हो। मेरो दादाले एक दिन प्रार्थना गर्दै गर्दाखेरि 16 घन्टा प्रार्थना गर्दा मात्रै त्यो बिमारी निको भयो भन्ने एउटा गवाई छ। धेरै बिमारी भएपछि एक दिन चाहिँ हैरान भएर चेयरमा टक्कै बसेर चाहिँ के गरेछ भन्नुहोस् त, उफ, म के साह्रो बिमारी भएको, म के भएर बिमारी भएको भनेर चाहिँ मुखबाट शब्द निस्केछ। अनि पवित्र आत्माले भनेछ, हो यो शब्द चाहिँ तैँले एक महिना अगाडि, 1.5 महिना अगाडि नै मलाई सोध्नु पर्ने थियो, किन सोधिनस् भन्नुभएको छ। झस्याङ्गै भएछ। प्रभुले भन्नुहोस् त म किन चाहिँ बिमारी भएको भनेर भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले भन्नुभएछ, तैँले चाहिँ तेरो पुर्खा पुर्खादेखि जो जो बाजे बराजुहरूले अहिलेसम्ममा परिवारको सदस्यले भुल र गल्ती गरेको छ, त्यसको लागि तैँले पश्चाताप गरेर आँसु बगाइदे, भनेर चाहिँ भन्नुभयो अरे। त्यति मात्रै भनेपछि उहाँ 16 घन्टासम्म रुनुभयो भनेर भन्छ। त्यस पछाडि चाहिँ परमेश्वरले अचम्म रीतिले निको पार्नुभयो भन्छ। धेरैचोटि हामी प्रभुसँग गनगन गर्छौँ, मैले कति गर्दाखेरि पनि हुँदैन। तर कोही बेला हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने, प्रभु म तपाईँको सत्यतामा इमान्दार छु कि छुइनँ भन्ने कुराको प्रश्न पनि प्रभुसँग गर्नुपर्छ। यस कारणले प्रभुले अब मण्डलीमा चाहेको चाहिँ यस्तो खाले विश्वासी हो, दर्शन देख्ने विश्वासी प्रभुले चाहेको, अगमबानी बोल्ने विश्वासी प्रभुले चाहेको, आश्चर्य काम गर्ने मण्डली प्रभुले चाहेको। त्योभन्दा पनि माथि प्रभुले चाहेको चाहिँ हरेक कुरामा इमान्दार सत्यतामा जिउने मण्डली प्रभुले चाहेको। याद गर्नुपर्छ यो कुरा। हर कुरामा, हर कुरामा। यूहन्ना 4:24 भन्छ बेला आएको छ। हामी त धेरैचोटि परिवारमा, समाजमा पनि के भन्छौँ भन्नुहोस् त, ठिकै छ, यसले गर्नु खोजेकै हो, गर्दा गर्दाखेरि पनि नसकेको हो, अलिकति भए पनि यसलाई के गरौँ, कन्सिडर गरौँ भनेर हामी उसलाई के गर्छौँ, अलिकति पनि काखी च्याप्छौँ। स्वर्गको राज्यमा काखी च्यापिनेवाला छैन। स्वर्गको राज्यमा काखी च्याप्दैन। बिचारा, तपाईँको नाम के हो? रुथ। बिचारा रुथ कति दुःख गरेर 30 वर्षसम्म मलाई पछ्याएको हो, आउने आउने बेलामा मात्रै अलिअलि गनगन गरेको हो, त्यसले गर्दा उसले 30 वर्ष मलाई पछ्याएको कारणले उसको गनगनलाई म माफी गरिदिन्छु भनेर काखी च्याप्दैन माथि त सक्यो, काखी च्याप्नेवाला छैन। मलाई पनि प्रभुले काखी च्याप्नेवाला छैन। पास्टर जोएलले चाहिँ यति दुःख गरेर आफ्नो देश छोडेर 50 वर्ष नेपालमा बस्यो, आउने बेलामा मात्रै अलिकति यो मान्छे घमण्डी भएको हो, त्यसले गर्दा होस् यसलाई क्षमा गर्छु, काखी च्याप्दैन प्रभुले। सक्यो। परमेश्वरको दृष्टिकोणमा वचनको आधारले नमानेको कुराहरूमा यदि कोही मान्छे भुलचुक भयो भने त्यो सकियो। त्यसकारणले हामीले परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरा चाहिँ सबैजनाले आफ्नो मनमा थाहा पाएको छ भने बाइबलले भन्छ आत्मामा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन भन्नुहोस् त, आत्मा र सत्यतामा। अझै म लग्छौँ गहिरो। पहिलो नम्बर मैले तपाईँलाई दशांशको कुरा गरेँ। तपाईँको महिनामा 10,000 छ भने 1,000 इमान्दार रूपमा म प्रभुलाई दिँदैछु भन्ने कुरामा तपाईँ ढुक्क हुनुपर्छ। तपाईँको मनलाई नाप्ने संसारमा मिसिन छैन, तपाईँको विचारलाई नाप्ने मिसिन संसारमा छैन। तपाईँभित्रै परमेश्वरले मिसिन राखिदिएको छ, जसलाई हामी के भन्छौँ, जसलाई हामी नैतिक व्यवस्था पनि भन्छौँ, मोरल ल भनेर सिकाउँछ। तपाईँले गल्ती गर्नुभएको छ भने संसारभरि भएको मान्छेले तपाईँलाई गल्ती नदेख्दा पनि तपाईँको भित्रको अरिजिनल मान्छेले भन्छ मैले त्यहाँ चाहिँ गडबड गरेकै छु, अह भनिबस्छ, जिन्दगीमा भनिबस्छ। त्यो नैतिक व्यवस्थालाई तपाईँ र मैले ढुक्क बनाउनु पर्छ। मैले जुन दिनदेखि प्रभुलाई विश्वास गरेँ, वचन बुझेँ, मैले कहिले पनि अशुद्ध कुरा छुएको छुइनँ, मैले कहिले पनि व्यभिचार गरेको छुइनँ, मैले कहिले पनि ढाँटेको छुइनँ, मैले कहिले पनि चोरेको छुइनँ, मैले कहिले पनि लुटेको छुइनँ, मैले कहिले पनि दमन गरेको छुइनँ। हाम्रो भित्र नैतिक हृदयभित्र हामी के हुनुपर्छ? ढुक्क हुनुपर्छ। हामी ढुक्क हुँदैछौँ। म तपाईँलाई परीक्षामा पार्दिनँ, म स्वयं पनि त्यसको लागि सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ मैले। यस कारणले भन्छ बेला आएको भनेको छ। अब यो बेला बोलाइएको धेरै हुनेछ तर चुनिएका थोरै, चुनिएकाहरू पनि भ्रममा पर्नेछन्, स्पष्ट रूपमा मत्तीले भन्दछ। त्यसकारण परमेश्वरको घरमा जाने हामी उहाँको छोराछोरी हौँ। दोस्रो कोरिन्थी 3:17 भन्छ आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र छन्। सबैले भन्नेछौँ आमेन। तपाईँको केही त्यस्तो आदतहरू छैन जुन आदतले गर्दा बेला बेला तपाईँको परिवार पनि अशान्ति हुन्छ। कतिको आदत के हुन्छ भन्दा आफ्नै मात्रै कुरा माथिबाट राख्ने आदत हुन्छ अनि परिवार चाहिँ त्यसले जहिले पनि अशान्ति हुन्छ। कतिजनाको लुकी छिपिकन नराम्रो खाने आदतहरू हुन्छ, बहुत कोसिस गर्छ तर सक्दैन। अस्ति मात्रै एकजना भाइ, त्यो भाइको नाम त बताउँदिनँ, बिमारी भइराख्ने, अनि बिमारी भइराखेपछि चाहिँ त्यो साथीले एक दिन चाहिँ के भएछ, कसै गर्दाखेरि पनि हुँदैन, जुन चाहिँ सत्य छ, जुन ईश्वर सत्य छ, त्यो ईश्वरले मलाई निको पार्यो भने म उसकै सेवा गर्छु भनेको के को निको हुन्छ, मुख बाङ्गेर कानको फेदमा पुग्यो। मैले अनुसन्धान गरेँ त्यो मान्छेलाई, हेर्छु मुख बाङ्गो छ, होइन तपाईँ खैनी खानुहुन्छ क्या भने खैनी पनि खाँदो रहेछ। खैनी खानु छोड्नुहोस्, मुख बाङ्गिँदैन, सिधा हुन्छ भने। उसलाई प्रार्थना गरिनँ मैले चङ्गाएको। अनि यहाँनिर 21 दिनको लाइफ ट्रान्सफर्मिङ स्कुलमा पठाएँ, 21 दिनमा ठिक भएर आएछ। खैनी खानु छोड्यो नि त 21 दिन। उसले भन्दै थियो, बुवा कम्ती गाह्रो भएर परेन, त्यो अम्बाको पत्ताहरू सबै बटार्दै बाख्राले जस्तै खाइदिएछ। खैनी खानु मनपर्छ होइन, अनि अम्बाको पत्ता टिप्दै खाइदिएछ, मुख सिधा त भयो कमसेकम अम्बाको पत्ता खाइदिए पनि। त्यो आदतहरूले धेरैचोटि के हुन्छ भन्नुहोस् त, यहाँ वचनले के भन्छ अरे, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दाखेरि आत्मा हुनुहुन्छ, अनि आत्माले चाहिँ स्वतन्त्र गराउँछ हाम्रो बन्धनबाट नि। यदि हामी परमेश्वरको सेवा गर्ने एउटा परमेश्वरको छोराछोरी हौँ भनेर हामीले मानिलियो भने त्यो आदतहरूबाट परमेश्वरको आत्माले हामीलाई छुटकारा दिन्छ। हालेलुया। थुप्रै त्यस्ता आदतहरू छ। कतिजनाको बोल्दाखेरि नमिठो बोल्ने आदतहरू हुन्छ। त्यो त नि सुर्ती बेडी खैनी खाएको भन्दा पनि डरलाग्दो आदत हो त्यो। कतिजनाले बोल्दै गर्दाखेरि तँ भैँसी जस्तो भन्छ, तँ कुकुर जस्तो भन्छ। कसलाई भन्नुहोस् त? घरमा केही काम नगरी लुकुर लुकुर घुमिराख्ने छोराछोरीलाई भन्छ, के घुमेको कुकुर जस्तो। तपाईँको छोराछोरी कुकुर होइन, अनि तपाईँको छोराछोरीलाई कुकुरको आत्माले कहिले पनि छोड्दैन, ऊ कुकुर जस्तै भइरहन्छ। के हेरेको राँगाले छाँगा हेरेको जस्तो। तपाईँले बोलेको कुराहरूद्वारा चाहिँ जीवन बग्छ या तपाईँले बोलेको कुराद्वारा मृत्यु बग्छ, बाइबलले प्रश्न भन्छ। यो आदत हो। कतिजना मान्छेको एउटा आदत हुन्छ, म पेटमा चाहिँ पाप राख्दिनँ तर मलाई चाहिँ फेरि मुखमा आएको बेला चाहिँ बाङबुङ भनिदिन्छु भन्छ। त्यो एउटा आदत हो, जुन आदतले मानिसहरूको हृदय टुक्राउँछ, मानिसहरूसँग तपाईँको सम्बन्ध बिग्रिन्छ, परिवारको शान्ति बिग्रिन्छ, इभन मण्डलीको पनि शान्ति बिग्रिन्छ। परमप्रभु परमेश्वरको उपस्थिति बस्दैन, त्यो एउटा आदत हो। तर यदि म परमेश्वरको सेवा गर्छु भनेर भन्छ भने बाइबलले भन्छ उसले जिब्रोलाई लगाम लगाउँछ। धेरैचोटि हाम्रो जीवनमा कतिजनाको आदत हुन्छ, होइन मलाई मात्रै किन यस्तो भएको हौ, म त कहिले पनि उँभो लाग्दिनँ होला। त्यो तपाईँ आफैले आफ्नो जीवनको निम्ति बोल्नु भएको भविष्यवाणी हो, त्यो पुरा हुन्छ। परमेश्वरले चाहिँ त उँभो लाग्छस् भनेर उहिले भनेको हरेक परिस्थितिले गर्दा तपाईँले चाहिँ भन्नुहुन्छ म कहिले उँभो लाग्दिनँ होला, लाग्नुहुन्न। त्यो अरूलाई दोष दिनु हुँदैन, त्यो आफूले नै आफ्नो जीवनमा बोलेको भविष्यवाणी हो, त्यो पुरा हुन्छ। बाइबलले त्यतिकै भनेको होइन, कमजोरले भनोस् म बलियो छु, गरिबले भनोस् म धनी छु भनेर भनोस् भनेर त्यतिकै भनेको होइन। हामी परमेश्वरको मण्डली हौँ, अनि परमेश्वरको मण्डली चाहिँ उहाँकै नै ढाँचामा, उहाँकै नै तरिकामा बनिनु हो भने पहिलो नम्बर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। अनि परमेश्वरको सेवा गर्दाखेरि चाहिँ पहिलो नम्बर हामी सत्यतामा चल्ने कुरामा सम्झौता गर्नु हुँदैन। दोस्रो नम्बरमा हामी आत्मामा चाहिँ हामी भरपुर भएर बढ्नुपर्छ। याद गर्नुहोस्, अब यो भन्दै भन्दै जाँदाखेरि त वर्षौँसम्म पनि भन्न सकिन्छ, वर्षौँसम्म। मत्तीको किताब 15 अध्यायको 8 र 9 भन्छ, तर जतिले मलाई ओठले मात्रै आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हो। हामी ओठले आदर गर्ने हुनु हुँदैन। आमेन भन्नुहोस् त। हामी आराधना गर्दै गर्दाखेरि प्रभुलाई भन्छौँ, प्रभु म तपाईँलाई आदर गर्छु, hallelujah praise the Lord, hallelujah praise the Lord, अनि अन्य भाषाहरू हामी बोल्छौँ। तर कहिले तपाईँलाई थाहा छ, सफा लुगा लगाएर को मान्छे चाहिँ घाँस काट्न जान्छ? सफा लुगा लगाएर को चाहिँ खेतमा धान रोप्नु जान्छ? धान रोप्नु जाँदाखेरि हामीलाई थाहा छ लुगा मैला हुन्छ, त्यही भएर घरमा भएको पुरानो लुगाहरू चाहिँ टालटुल पारेर लाउँछौँ, अहिले भरे फेरि टाल्ने हो। तर हाम्रो आत्मिक जीवन हामी त्यसरी नै जिउँछौँ। परमेश्वर पवित्र आत्माले धोएर हामीलाई शुद्ध बनाउँछ, तर फोहोरी कुरा नै बोलिरहन्छौँ, फोहोरी कुरा नै गरिरहन्छौँ, फोहोरी कुरा नै खाइरहन्छौँ।
अनि हामी कसरी चाहिँ धार्मिकतामा शुद्ध भएको मान्छे बन्छौँ? ओठले मात्रै हामी आराधना गर्छौँ, जीवनले आराधना गर्दैनौँ। तपाईँको सुन्दरतालाई देखेर संसारमा भएको अरू आँखाहरूले गिद्धले जस्तो आक्रमण गर्छन्। तपाईँको सुन्दरतालाई देखेर संसारको असङ्ख्यौँ आँखाहरूले गिद्धले जस्तो, अर्को के हाइनाले जस्तो, सिंहले जस्तो आक्रमण गर्छ। कतिजना व्यक्तिहरूले यसो भन्छ, के गर्नु अब मैले उसलाई माया नगर्नु गरिहालेँ, मैले छोडिदिएँ भनेदेखि त ऊ झुन्डेर मर्छु भन्दैछ भन्छ। कुरा बुझ्नुभयो त्यो कुराहरू? त्यो तपाईँको निर्णय हो। म मण्डली हो अनि म चाहिँ आत्मा र सत्यतामा परमेश्वरको हो भन्ने व्यक्तिले चाहिँ नि कहिले पनि अर्को व्यक्तिलाई आफ्नो हृदयको पहिलो प्रेम दिँदैन। जो व्यक्तिले दियो त्यो व्यक्ति चाहिँ आधा हिन्दुस्तानमा र आधा पाकिस्तानमा बसेको जस्तो। कति बेला कुन ठाउँबाट आक्रमण उग्रवादीहरूले गोली हान्छ मतलब हुँदैन, हान्छै हान्छ यहाँ बसेपछि। यस कारणले मण्डली, तपाईँ र म सम्झौतालाई जीवन जिउनु हुँदैन। मैले मण्डलीलाई फेरि पनि भन्दैछु, हामी मण्डलीमा जुन जुन गर्छौँ, मैले भने हिजो पनि, गिटार पक्रिने मान्छेले थाहा पाउनुपर्छ मैले ख्रिस्ट येशूको हृदयलाई पक्रेको मान्छे हो। मैले अर्को संसारमा भएको मान्छेले म तिमी बिना मर्छु नै भन्यो भने पनि उसलाई मर्नै दिनु। यस कारणले प्रियहरू, हामी परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हौँ। हामीले आत्मा र सत्यतामा प्रभुको आराधना गर्नुपर्छ। तपाईँलाई मैले आज फेरि पनि प्रश्न गरेँ, यदि अस्ति एउटा मगनीमा हामी गएको थियौँ, बडो गजब लागेको कुरा, एल्से दाईको बहिनीलाई चाहिँ पेन्टिकोस्टलको भाइले मन पराएछ। दुईजना छुट्नै सक्दैन। एल्से दाईको चर्चले पेन्टिकोस्टलको चर्चमा आफ्नो छोरीहरू दिँदैन, छोराहरूलाई पनि अरूबाट ल्याउनु दिँदैन, त्यस्तो उनीहरूको नियम कडा छ। तर के गर्ने, दुईजनाको माया पिरत यति साह्रो कि आन्द्रै गाँसेको जस्तो भनौँ न, होइन? दुईपट्टिको अगुवाहरू बात मारेर मगनीको दिन तय भयो, सरी सोधनीको दिन तय भयो। सोधनीको दिनमा एल्सेदाईको चर्चको, एल्सेदाईको छोरीको पास्टरले पेन्टिकोस्टल चर्चको छोरालाई सोधेछ, पास्टर बाउलाई सोधेछ, यो मान्छेले दशांश दिन्छ भनेर सोधेको, पास्टर बाउले दिँदैन भनेछ। अनि एल्सेदा चर्चको छोरीको पास्टरले भनेछ, अहिलेसम्म कति वर्षमा नतिरेको, दशांश नदिएको जम्मै हिसाब गर्नु, अनि उसको मासिक तलब कति हो जम्मै हिसाब गरेर दशांश तिर्नु, अनि मात्रै कुरा लिएर आउनु भनेर चाहिँ भनेछ। पेन्टिकोस्टल चर्चको भाइले बहिनीलाई यति बेसी माया गर्दो रहेछ, कति वर्षको दशांश हिसाब गरेर जम्मै चर्चमा दिएपछि पास्टर बाउले रिकमेन्डेसन गरेछ, फलानाले दशांश दिए है पास्टर बाबु भनेपछि मात्रै दुईजनाको बिहा गरेछ। मलाई मजा लाग्यो, दामी लाग्यो। यो कुरा सुन्दै गर्दा अनौठो हो, तर यो कुराद्वारा के चाहिँ प्रमाणित हुँदैछ भन्नुहोस् त? उसले नदेखेको परमेश्वरलाई प्रेम गर्छ भने नि उसले आफ्नो पत्नीलाई पनि प्रेम गर्छ। उसले परमेश्वरसँग इमान्दार भयो भने नि आफ्नो पत्नीसँग पनि इमान्दार हुन्छ भन्नेको प्रमाण हो यो चाहिँ। बस यति भए पुग्छ। तर धेरैचोटि हामी मुखमा मात्रै मह चुहाउँछौँ, वचनले प्रश्नै भन्छ त, ओठमा हालेलुया, घरमा गएपछि चाहिँ कता हो कता हो। घरमा गएपछि पनि हालेलुयाको धुन हुनु पर्यो नि। अहिले म जगटा र सगटादेखि सुरु हुन्छ हेर्नुहोस्। केटाहरूलाई हो भने खुट्टा सुट्टा, दिदीबहिनीहरूलाई हो भने जगटा सगटा। बेसी मुख पड्काउनेलाई दाँत साँत हुन्छ, हो कि न त? बेसी नबोलाई अहिले म तेरो दाँत साँत झारिदिन्छु भन्छ। अनि दिदीबहिनीले जगटा सगटा भनेपछि चाहिँ त्यो चाहिँ के भन्नुहोस् त, त्यो चाहिँ अभिषिक्त शब्द होइन, तर मण्डलीमा छ, यो हरेकको घरमा छ। एकदम गाह्रो छ है प्रियहरू। हामीले परमेश्वरको सेवा गर्नु भनेको चाहिँ नि परमेश्वरले चाहेकै जस्तो जीवन जिउनु, परमेश्वरले चाहेकै जस्तो सोच्नु, परमेश्वरले चाहेकै जस्तो बोल्नु हो। तपाईँ उपवास बस्दा आँखाको लागि उपवास बस्नु भएको छ, मुखको लागि उपवास बस्नु भएको छ, अर्थात् शिरदेखि लिएर खुट्टासम्म उपवास बस्नु भएको छ। मैले चाहिँ मेरो जीवनमा अभ्यास गरेको छु र अहिले पनि बेला बेला गर्छु। किन भन्नुहोस् त, मैले परमेश्वरको वचनको कन्ट्रोलमा मेरो जिब्रो नहुँदाखेरि कतिवटा बिग्रिने कुरा बोलेको छु, उपवासद्वारा पस्ताव गर्न थालेको छु। प्रभु यसले त बर्बाद पारेको छ, अबदेखि उपरान्त चाहिँ यसले बर्बाद पार्नु हुँदैन प्रभु, यसलाई अभिषेक गर्नु छ भने उपवास बसेको छु। प्रभु बर्बाद पारेको छ यसले, खासमा यसले चाहिँ तपाईँलाई मात्रै हेर्नुपर्ने, तर तपाईँलाई नहेरेर यसलाई चाहिँ दुनियाँलाई हेरेर बर्बाद बनाएको छ। याकुबले भन्छ तृष्णा गर्भवती भएपछि पापलाई जन्माउँछ। अनि तृष्णा भनेको चाहिँ यो ढोका हो, यो मेन गेट हो। यहाँबाट भित्र सट्टै छिरेपछि यहाँनिर अड्किन्छ, आह क्या दामी भनेपछि चाहिँ यहाँबाट खर्सक्क यहाँ झरेपछि चाहिँ मलाई त्यही केटी चाहिन्छ भन्छ मान्छे। अनि त्यसपछि शरीरले एक्सन गर्छ। मैले चाहिँ उपवास बसेको छु। तपाईँले आफ्नो छोराछोरीको लागि, तपाईँले आफ्नो परिवारको लागि यो कुरा चाहिँ होस गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा मण्डली परमेश्वरको सेवा हामी गर्छौँ भनेर ठान्छौँ भने प्रार्थनाको जीवन हुनुपर्छ। सबैले भनेछौँ आमेन। प्रार्थना भनेको चाहिँ नि तपाईँ र मैले मेरो विषयमा माग्ने होइन। तपाईँले आफ्नो छोराछोरीलाई कसरी ल्याइदिनुहुन्छ? मसिनोलाई आमालाई सोध्छु, ल्याइदिन्छु पनि नभन्नुहोस्, केही नभन्नुहोस्, तर प्रश्न गरेको नि, तपाईँको मसिनो भुर्रा बुढीलाई कसरी ल्याइदिनुहुन्छ नि? अनि ऊ पल्लो घरको वल्लो घरको केटाकेटी पनि खेल्दै गरेको हुन्छ आँगनमा, त्यो केटाकेटीको अगाडि तपाईँले आफ्नो छोराछोरीहरूलाई कोसेली दिनुहुन्छ कि ऐ तिमीहरू मैला घर नगर, आफ्नो आफ्नो घर जा भाग भनेर खेदेर मात्रै आफ्नो छोराछोरीलाई कोसेली दिनुहुन्छ? त्यो तपाईँको अनुभव हो। तर धेरैजना आमाहरूले चाहिँ पहिला अरूको केटाकेटीलाई घर खेदिसकेर आफ्नो केटाकेटीलाई कोसेली दिन्छ। किन? उसले आफूले खानुपर्ने अरूलाई बाँड्छ भनेर। किन हाम्रो छोराछोरी जम्मै उसले खाओस् न। कोही बेला झुक्केर बाँड्दैछ भने भित्र बसेर खा, जा जा भित्र बसेर खा, किनभने अरू साथीहरूले पनि हेरिराखेको हुन्छ भ्यागुताले जस्तो। तर म चाहिँ मेरो नानीहरूलाई कोसेली दिँदाखेरि नि उसको स्टुडेन्ट साथीहरू हुन्थ्यो, सबैलाई बाँड्थ्यो। म हेरिबस्थेँ, म केही भन्थिनँ, उसको बोजूले पनि केही भन्दैन थियो, मामा छेमाले पनि केही भन्दैन, हेरिबस्थेँ। बाँड्दा बाँड्दै कोही बेला चाहिँ अब महँगो कोसेली त कम्ती हुन्छ नि त, सस्तो कोसेली पो धेरै हुन्छ, महँगो कोसेली त कम्ती हुन्छ। बाँड्दा बाँड्दा एक टुक्रा मात्रै उसको हातमा हुन्थ्यो, अनि साथीहरू पनि खाएर आफ्नो आफ्नो घर जान्थ्यो। अनि मेरो दुईवटा छोराछोरीलाई फेरि बजारमा लगेर अघिकै कोसेली फेरि नयाँ किनिदिन्थेँ मैले। त्यसरी नै गर्थेँ, अहिले पनि म त्यसरी नै गर्छु। अहिले चाहिँ मेरो नानी ठुलोले के भन्छ भन्दा, बेसी दया नगर्नु पापा भन्थ्यो, तपाईँ बेसी दया गरेर दुःख पाएको भन्थ्यो। होइन हौ, प्रभुको काम पो गरेको त, खै को नि हौ, तपाईँ जस्तो मान्छे त हुँदैन हौ संसारमा भन्छ। हुँदैन त अन्त को हुन्छ त, म मात्रै हो त मान्छे। मैले भन्नु खोजेको कुरा चाहिँ प्रार्थना भन्दा नि तपाईँ र मैले प्रार्थना चाहिँ मेरो लागि बेसी गऱ्यौँ भने नि तपाईँ र मेरो प्रार्थना त्यति साह्रो प्रभावशाली हुँदैन। तर तपाईँ र मैले अरूको लागि बेसी प्रार्थना गऱ्यौँ भने नि स्वर्गमा भएको पिताले कसरी मूल्याङ्कन गर्छ थाहा छ? जसरी मैले मेरो छोराछोरीलाई सबैलाई बाँडेर उसले खानुपर्ने कुरा चाहिँ खानु पाएन भनेर दोस्रो नयाँ किनिदिन्थेँ नि, स्वर्गमा भएको पिताले पनि त्यसरी नै हामीलाई आशिष दिन्छ। यसले कहिले पनि हामी आफ्नो लागि प्रार्थना गरेन, यसले कहिले पनि आफ्नो घरानाको लागि गरेन, जहिले पनि यसले प्रार्थना गर्दा अरूकै लागि मात्रै बेसी गरिरहन्छ, तर यसकै घरमा पनि खाँचोहरू त यति बेसी छ। अनि स्वर्गदूतलाई भन्छ, ए स्वर्गदूत जा त, त्यसलाई पनि त्यसको खाँचोहरू पुरा गरिदे भनेर परमेश्वर स्वयंले अराउनुहुन्छ। यो प्रार्थनालाई चाहिँ एफिसी 6:18 भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले कि लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हालेलुया। तपाईँले प्रार्थना गर्नुहोस् कसको लागि? मेरो घर बन्योस् प्रार्थना गर्नुहोस् भन्दै नगर्नुहोस् भन्दिनँ, गर्नुहोस्, तर वान्स टाइम त्यसपछि तपाईँले प्रार्थना गर्नुहोस्, फलानाको घर बनियोस् प्रभु, फलानाको घर दामी होस् प्रभु, फलानाको गाडी आओस् प्रभु भन्नुहोस् कि परमेश्वरले एक दिन फलानाको मात्रै होइन तपाईँको पनि आशिष ल्याउनुहुन्छ। हालेलुया। प्रार्थनाको तरिकाहरू हामीले जान्दैनौँ धेरैचोटि। मैले प्रार्थना गर्दै गर्दाखेरि नि म तपाईँहरूको नाम थाहा हुँदैन, तर बनेपा भनेपछि चाहिँ सबैजना आउनुहुन्छ, बाइबल धारा भनेपछि सबैजना टिचर्सहरूको नाम आउँछ। म बेनिनको लागि पनि प्रार्थना गर्छु, म पास्टर क्रिसको लागि प्रार्थना गर्छु, आप लुकाउको लागि प्रार्थना गर्छु। त्यो मान्छेले कहिले पनि मलाई thank you pastor Joel मेरो लागि प्रार्थना गरिदिनु भएको निम्ति भन्दैन। मलाई किन भनिराख्नु पर्यो त? मैले गर्नुपर्ने जिम्मेवारी हो। म डोनाल्ड ट्रम्पको लागि प्रार्थना गर्छु, केपी ओलीको लागि प्रार्थना गर्छु, कहिले पनि केपी ओलीले मलाई धन्यवाद भन्दैन त।
मलाई म धन्यवाद मतलब छैन नि, तर म के उद्देश्यले प्रार्थना गर्छु, त्यो प्रार्थनाको आशिष चाहिँ एक दिन मेरो पुस्तामा, मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा पनि आउँछ। हालेलुया। धेरैजना मान्छे आफ्नो लागि प्रार्थना गर्नु मात्रै, अर्काको लागि प्रार्थना गर्नु भ्याउँदैन, ट्याक्कै भ्याउँदैन। हामी जति बेसी अर्काको लागि प्रार्थना गर्छौँ, आँपलाई विचार गर्नुहोस् त, जति बेसी आँपले फल दियो, आँपको बोटलाई फल खाने बेलामा त हामी लुसलास पार्छौँ, तर लुसलास पारिसकेपछि मलजल पनि त्यसैलाई गर्छौँ, किनभने त्यसबाट फल हामी पाउँछौँ। जो व्यक्तिले अरूको लागि बेसी प्रार्थना गर्छ, सुर्ता गर्छ, फिक्री गर्छ, अनि हाम्रो लागि डाइरेक्ट फिक्री गर्ने चाहिँ हाम्रो बुवा हुनुहुन्छ। यो फर्मुला चाहिँ हामीले जान्नुपर्छ। यसकारणले लुका 18:1 भन्छ, तिनीहरू सधैँ प्रार्थना गरून् र निश्चय होऊन् भन्ने हेतुले उहाँले तिनीहरूको लागि एउटा दृष्टान्त भन्नुभयो। कलस्सी 4:2 र 4 भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थना गरिरहो, हाम्रो निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् र जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। तपाईँले प्रियहरू एकले अर्काको लागि प्रार्थना गर्नुहोस्। जब हामी एकले अर्काको लागि प्रार्थना गर्छौँ, हाम्रो लागि पनि परमप्रभु परमेश्वरले आशिष खोल्नुहुन्छ। तपाईँलाई मैले प्रश्न गरेँ फेरि पनि, 72 घन्टा प्रार्थना भनेर भाइले पनि मलाई चुनौती छोड्नुभयो, कसरी गर्नुभयो तपाईँको एक्सपिरियन्स सुन्न चाहन्छु म एक दिन। तपाईँले 72 घन्टा तपाईँले प्रार्थना गर्दाखेरि कति गर्नुहुन्छ दिनमा प्रार्थना? दिदी बहिनी तपाईँले प्रार्थना कति गर्नुहुन्छ? म हजुरलाई प्रश्न गर्दैछु, बिहान बेलुका दिउँसो गरेर कति प्रार्थना गर्ने अन्दाजी थाहा छ? सोच्दै गर्नुहोस् ल, आफूले गरेको प्रार्थना आफूलाई थाहा हुनुपर्छ। आमा तपाईँ दिनमा प्रार्थना गर्दा कति प्रार्थना गर्नुहुन्छ, कति घन्टा? पासुनी आमाको चाहिँ प्रार्थनाको रुटिन खतरा रहेछ, बिहानै उठेर प्रार्थना गर्नु यहाँ आउनुहुँदो रहेछ, फेरि म ओछ्यानमै हुँदाखेरि पर पुग्नुहुन्छ अनि खाजा सोध्नुहुन्छ। कति प्रार्थना गर्नुहुन्छ? जो व्यक्तिसँग हाम्रो सम्बन्ध राम्रो छ त्यो मान्छेसँग हामी बोलिरहौँ भेटिरहौँ जस्तो लाग्छ हामीलाई, हो कि होइन? जो मान्छेसँग सम्बन्ध राम्रो छैन नि त्यो मान्छेको त काखी टाढैबाट गनाउँछ। परमेश्वरसँग जो मान्छेको सम्बन्ध राम्रो छ नि त्यो मान्छे प्रभुसँग प्रार्थनामा बसिरहन्छ, जति बेला पनि प्रभुसँग कुरा गरिराख्नु मनपर्छ। भाँडा धुँदाखेरि पनि प्रभुसँग कुरा गरिराख्नु मनपर्छ, लुगा धुँदा पनि कुरा प्रभुसँग गरिराख्नु मनपर्छ, यात्रामा बाइकमा हिँड्दा पनि कुरा गरिराख्नु मनपर्छ, गाडीमा हुँदा पनि मन परिरहन्छ, मौका पाए कि चर्चमा एकान्तमा पनि कुरा गरिराख्नु मनपर्छ। प्रभुसँग सम्बन्ध राम्रो छ भने। प्रार्थना भनेको चाहिँ नि तपाईँ र मेरो कुरा परमेश्वरलाई सुनाउनु मात्र होइन, तपाईँ र परमेश्वर बिचको आन्तरिक प्रेमको कुरा गर्ने पनि प्रार्थना हो। तपाईँले मलाई कति बेसी माया गर्नुभएको तपाईँले कोही बेला भन्नुहुन्छ? मेरो र मेरो श्रीमतीको लभ म्यारिज भएको, अनि मैले प्रेम पत्र चाहिँ दामी लेख्थेँ, त्यस कारणले गर्दाखेरि एकैचोटिमा पट्टिएको। त्यस पछाडि अहिले हामी दुईजना बिहा गरेको। परमेश्वरसँग पनि हाम्रो प्रार्थनाहरू त्यस्तो दामी हुनुपर्छ। गनगने प्रार्थना गर्नु हुँदैन प्रभुसँग। ल्याङ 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 भन्छ नि नेपालीमा, झ्याउ लाग्छ प्रभुलाई। तर हामी प्रभुसँग कुरा बस्दै गर्दाखेरि प्रभुलाई मिठो प्रार्थना गर्नुपर्छ। प्रभु धन्यवाद, अस्ति म त हिँड्दा हिँड्दै म त बेहोस भएको जस्तो भएछु, तपाईँले मलाई बचाउनु भयो, धन्यवाद प्रभु। घरमा अस्ति त कहाँबाट ल्याउ भएको थियो, टेन्सन लागिराखेको थियो, तपाईँले फलानालाई पठाइदिनु भएछ, धन्यवाद प्रभु। प्रभु मलाई त फलानालाई भेट्दाखेरि त कस्तो माया लागेर आउँछ हौ, अनि कोही बेला त म त अलिकति मासु बोकेर पो जानु मनपर्छ भन्नु, त्यो मिठो गफ हो प्रभुसँग। प्रभु मलाई यो देऊ, मलाई त्यो देऊ, मेरो छोरा होस्, छोरा भइसक्यो छोराको बुहारी होस्, बुहारी भइसक्यो फेरि त्यो बुहारीको नाति होस्, अझै भ्याए त पनातिसम्म भ्याइराखेर जान्छ। त्यो प्रार्थनालाई चाहिँ झ्याउ प्रार्थना भन्छ, गनगने प्रार्थना। मिठो प्रार्थना हुनुपर्छ है हामीले। मलाई तपाईँले यतिको वर्ष निको राख्नुभयो, अझै म 10 वर्ष बेसी बाँच्न पाऊँ, अनि त्यो 10 वर्षभरिमा चाहिँ नि म जस्तै उमेर भएको मान्छेहरूलाई प्रचार गर्न पाऊँ, तपाईँको प्रेम चिनाउन पाऊँ, प्रार्थना गर्नुहोस् न। अनि तपाईँको घरको त्यो झिना मसिनो कुराहरू सबै प्रभुले अगाडिबाटै सुन्नुहुन्छ। म त प्रार्थना गर्दै गर्दाखेरि सोध्छु कतिजनालाई, चङ्गाइको लागि प्रार्थना गरिदिनु भन्छ। अनि सोध्छु, चङ्गाइ भएर गर्छौ के? अनि एकजना मण्डलीको आमाले चाहिँ गवाई मण्डलीमा बाँडेको छ, मैले चाहिँ प्रभुसँग चङ्गाइको लागि प्रार्थना गरेँ। चङ्गाइको लागि प्रार्थना गर्दाखेरि चाहिँ प्रभु म चङ्गाइ भएर चाहिँ तपाईँको सेवा गर्न पाऊँ भनेर मैले प्रार्थना गरेँ, प्रभुले मलाई चङ्गाइ बनाउनु भयो। हालेलुया। अनि तपाईँ चङ्गाइ भएर चाहिँ बुहारीलाई गनगन गर्नुभयो भनेदेखि त त्यो चङ्गाइको प्रार्थना काम लाग्दैन। सासू त चङ्गाइ नै नहोस् भनेर बुहारीले प्रार्थना गर्छ, फेरि चङ्गाइ भयो कि क्याङ क्याङ गर्छ, अनि च्याङ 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 च्याङ। त्यस्तो सासूलाई किन चङ्गास भनेर प्रार्थना गर्नु अन्त? प्रभु तपाईँको इच्छा पुरा होस्। प्रभुलाई पनि हाम्रो प्रार्थना सुन्दाखेरि चाहिँ झुमझुम होस् न, जसरी मेरो श्रीमतीले पहिलो लभ लेटरमै एक्सेप्ट गरेर हामी लभ पऱ्यौँ, त्यस्तो लभ परोस् न प्रभु र हाम्रो पनि। हालेलुया। त्यस कारणले प्रार्थनामा चाहिँ परमेश्वरको हृदयको कुरा र प्रार्थनामा चाहिँ हाम्रो हृदयको कुरा प्रभुलाई आदान प्रदान गर्ने एउटा माहौल हो। त्यस कारणले सायद 40 दिन र 40 रात मोसा पनि त्यो लभ प्रेयरमा परेको हुनुपर्छ। परमेश्वरले उनलाई त जाऊ अब फर्केर सम्म पनि भन्नुपर्ने बाध्य भयो। 5पल्ट 5 मिनट प्रार्थना गर्दाखेरि 5पल्ट हाई कार्ने प्रार्थनाहरू पनि हुन्छ कतिजनाको। प्रभु धन्यवाद भन्दा नभन्दा कतिजनाले यो हात औँलाहरू पड्काउँछ नि, मलाई साह्रो झोँक चल्छ। उता प्रार्थना गर्दा हुनुहुन्छ ठ्वा त्या, साह्रै रिस उठ्छ मलाई त्यो प्रार्थना, साह्रै रिस उठ्छ। त्यो खाले प्रार्थना चाहिँ के होइन भन्नुहोस् त? त्यो खाले प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्धित प्रार्थनाहरू होइन। होसियार र जागा बस, प्रार्थना गर, किनभने त्यो बेला आउने हो सो तिमीले जान्दैनौ। हामीले होसियार भएर प्रार्थना गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। तेस्रोमा चाहिँ पवित्र आत्मामा सम्पूर्ण रूपमा भर परेर हामी जिउनुपर्छ। याद गर्नुहोस् है प्रियहरू, हामी मण्डली हौँ। म फेरि रिपिट गर्दैछु, परमेश्वरले हामी मण्डलीलाई एउटा उद्देश्यको लागि बोलाएको छ। हामी मण्डली हौँ। हामी मण्डली हौँ भने पहिलोचोटि हामी माथिको सेवा गर्नुपर्छ, परमेश्वरको सेवा। अनि परमेश्वरको सेवा गर्दा चाहिँ तीन प्रकारको चरणको कुरा गरे। पहिलो नम्बरमा हामी आत्मा र सत्यतामा जिउने अभ्यास गरेर परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। दोस्रो नम्बरमा परमेश्वरको इच्छा अनुसार पवित्र आत्माको भरपुरी अनुसार अरू सन्तहरूको निम्ति अर्ज बिन्ती प्रार्थना गरेर परमेश्वरको सेवा गर्नुपर्छ। अनि तेस्रो नम्बरमा चाहिँ पवित्र आत्मामा भरपुर भएर अर्थात् पवित्र आत्माको अगुवाईमा जिएर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। पवित्र आत्माले तपाईँ र मलाई हरेक कुरामा सहायता गर्नुहुन्छ। पवित्र आत्माले नबोल भन्ने कुरा पनि भन्नुहुँदो रहेछ। पवित्र आत्माले नजा पनि भन्नुहुँदो रहेछ। पवित्र आत्माले नलगा पनि भन्नुहुँदो रहेछ। पवित्र आत्माले नखा सबै कुरा भन्नुहुन्छ, सब कुरा भन्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ यस्तो खाले हो, धेरैचोटि पावलहरूलाई पनि रोकेको छ, जानु दिएको छैन। पवित्र आत्मा यस्तो खाले सेन्सिटिभ परमेश्वरको आत्मा हुनुहुन्छ जो चाहिँ तपाईँ र मेरो लागि 24 घन्टा सेवा गर्नको लागि नियुक्त गरेको छ। पवित्र आत्मा तपाईँ र मेरो सेवक हो, किनभने हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। त्यसकारणले पवित्र आत्माको भरपुरीमा हिँड्ने प्रयास गर्नुपर्छ हामीले। एफिसी किताब 5 अध्यायको 15 र 20। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर। एक एकवटा व्याख्या गर्छु ल। पहिला कसरी हिँड्नु अरे भन्दा ध्यानसँग हेर, ध्यानसँग हेर्नुपर्छ। दोस्रो नम्बरमा निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो हामीले के गर्नुपर्छ, हाम्रो जीवनलाई दैनिक रूपमा अगाडि बढाउनुपर्छ। एकदम बुद्धिमान जस्तो, लापरवाही नबोल्नु है, जो पाए त्यहीसँग, सीमादेखि माथिको ठट्टा पनि नगर्नु, आँखा बन्द गरेर भरोसा पनि नगर्नु, जसले जे जे भन्यो त्यो कुरालाई नपत्याउनु, जता भन्यो त्यतै पनि नहिँड्नु, नगर्नु है। यो बहुत महत्त्वपूर्ण कुरा हो। सम्बन्ध राख्दाखेरि पनि जो पाए त्यहीसँग होइन, किनभने हामी पवित्र आत्माको मन्दिरहरू हौँ। मेरो दाइले प्रार्थना गर्दाखेरि त यसरी प्रार्थना गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ होला। उहाँको घरमा पाहुनाहरू राख्ने चौकीहरू थिए, त्यो बेतको चेयरहरू उहाँले छोएर प्रार्थना गर्नुहुन्थ्यो, प्रभु यो चेयरमा अभिषेक गर्नुहोस्, कोही पनि व्यक्ति यो चेयरमा बस्दै गर्दाखेरि त्यो व्यक्तिको जीवनमा अभिषेक आओस्, चङ्गाई होस्, छुटकारा होस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। त्यो गवाईहरू सुन्नुहोस्, कसरी त्यो चेयरमा बस्दा मान्छे चाहिँ अभिषेकले थर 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 कामेर चङ्गाई भएको, कसरी त्यो चेयरमा बस्दाखेरि मान्छेहरू डाँको छोडेर पश्चाताप गरेको घटनाहरू उहाँले बताउनुहुन्छ। म पनि धेरैचोटि मेरो बेडलाई त्यसरी प्रार्थना गर्ने कोसिस गर्छु, प्रभु यो बेड म जहाँ सुतेको छु, यो बेडमा कोही मान्छे सुत्दै गर्दाखेरि त्यो मान्छेको जीवनमा अभिषेक आओस्, छुटकारा आओस्, म प्रार्थना गर्छु। होसियार भन्ने कुराहरू, मेरो लुगाहरू म जो पाए त्यसलाई म लगाउ म अनुमति दिन्न, म होसियार हुन्छु। मेरो सुतेको ठाउँमा अर्को व्यक्तिलाई म सुत्ने अनुमति दिँदिनँ। मेरो अलगै प्रकारको मेरो मान्यता छ, मेरो श्रीमतीले मान्दैन। त्यहाँनिर एक दुईजना व्यक्तिलाई मात्रै सुत्ने अनुमति छ, जो पाए त्यसलाई। किनभने होसियारसँग बुद्धिमानी साथ चल्नु भन्ने कुराले हामीलाई थुप्रै कुरा बताउँछ। धेरैचोटि हामी यो कुरामा लापरवाही हुन्छौँ। एकदम होसियार हुनुपर्छ है मण्डली, किनभने हामी परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हौँ। आमेन। समयको सदुपयोग गर। हामी विश्वासीहरू सबभन्दा बेसी समयको सदुपयोग गर्नुपर्छ। 10:30 भन्दा अगाडि पसिसकेको हुनुपर्छ। 12 बजी, 12 बजीभन्दा अगाडि पसिसकेको हुनुपर्छ। समय छ, दिनभरि घरमा बसिराख्ने होइन। तपाईँको मेहनत गर्ने माध्यमहरू छन्, मेहनत गर्नुहोस्। पसल छ भने पसलमा ध्यान दिनुहोस्। घरहरू सफा राख्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। खेतीबारी छ भने खेतीबारी गरेको गरेकै गर्नुहोस्। केही छैन काम कुरा खोज्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। किनभने परमेश्वरले तपाईँ र मलाई दिनुभएको समयको पनि एक दिन हिसाब लिन्छु भनेर बाइबलमा भनेको छ। 24 घन्टा दिनमा हामी 70 वर्ष हुँदै गर्दाखेरि कति घन्टा हामीले प्रभुको निम्ति काम गऱ्यौँ, कति घन्टा हामीले आफ्नो लागि काम गऱ्यौँ, एक एक समयको हिसाब प्रभुले लिनुहुन्छ। समयको सदुपयोग गर्नुहोस्। गेम खेलेर समय नबिताउनुहोस् छोराछोरीहरू, टिकटकमा समय नबिताउनुहोस्, अर्काको कुरा गरेर समय नबिताउनुहोस्। कोही मान्छेले मिठो चिया पकाएर नि, औ थाहा छ तिमीलाई भनेर सुरु गर्छ नि, तपाईँले चिया पनि टेबलमै छोडिराख्नुहोस्, म भ्याउँदिनँ ल म गएँ भनेर जानुहोस्। मिठो चिया दिएर धेरैचोटि दुष्ट कुरा गर्छ। त्यस्तै भएको थियो एक दिन, 4-5 जना टुलमा बसेको रहेछ पुसको बेलामा, चिया गफ खाँदै मेरो कुरा गर्दै रहेछ। टक्कै पुगेको चिया मुखमा ओठमा राख्नु कि निलौँ कि भएको थियो। अनि मैले भने ठिकै छ, मेरै कुरा गर्नु हुँदो रहेछ, मलाई पनि एक कप चिया दिनु नि भनेर म पनि सँगै बसेर खाएँ। हाम्रै विश्वासी हो। मेरो श्रीमतीलाई मैले धेरैचोटि रोकेको छु, अर्का कुरा गर्नु थालेपछि मुख चुप लाग ल, मलाई नसुनाउ ल भन्छु। आजभोलि त भन्नुपर्ने कुरा पनि भन्दैन। अनि मैले अस्ति निकैचोटि भनिसकेको छु, भन्नुपर्ने कुरा चाहिँ भन है, बिर्सिन्छ उसले। हामी अर्का कुरा गर्दैनौँ, किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई के भन्छ, पवित्र आत्मामा भरपुर भएर हिँड्नको लागि बोलाउनु भएको छ। हालेलुया। समयको सदुपयोग गर। तपाईँले आफ्नो घरमा समयको सदुपयोग गर्नु, छोराछोरीहरू राम्रो गर्नु। तपाईँको कतिको बानी यस्तो छ, झोलामा भएको जति लुगा नलगाइन्जेलसम्म अर्को नधुने बानी छ? कतिजनाको बानी त्यस्तो हुँदो रहेछ। झोलामा भइन्जेल लुगा लाउँछ, कुनामा थुपार्छ, फेरि लाउँछ, कुनामा थुपार्छ, धुनै भ्याउँदैन, अनि रिसले बम हुन्छ। त्यो पनि समयको सदुपयोग भएको होइन। त्यो पनि मेरो चाहिँ आदत छ, आज लाउँछु भरे बेलुका धोइहाल्छु। अहिले मात्रै परदेशमा हुँदाखेरि अलिक गाह्रो छ। यहाँबाट जाने बित्तिकै म लुगा फेर्छु, त्यस पछाडि म नुहाउँछु, अनि लुगा धुन्छु, सुकाइहाल्छु, अनि मात्रै खाना खानेकुरा खान्छु। जहिले पनि मेरो आदत, म पर्सीलाई भरेलाई कामै साँच्दिनँ। मेरो बानी त्यस्तो छ, किनभने समय महत्त्वपूर्ण छ। अर्को कुरा यति भनेर म सक्दैछु बिस्तारै। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। प्रभुको इच्छा के छ बुझ। सायद परमेश्वरको इच्छा होला तपाईँ चुपचाप लाग्नु, सायद परमेश्वरको इच्छा होला परमेश्वरको आज्ञा पालन गर्नु। परमेश्वरको इच्छा मेरो लागि यही थियो र म यो देशमा बसिराखेको छु। एउटाले अर्कोलाई भजन गीत र आत्मिक गानमा बोल्दै, सम्पूर्ण हृदयले परमप्रभुको निम्ति गाउँदै, धुन निकाल्दै र सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर पितालाई धन्यवाद चढाऊ। हालेलुया, हालेलुया।
मैले तपाईँलाई आज यहाँसम्म राखेर म अन्त गर्दैछु। फेरि पनि कुनै समय मौका पायो भने यो बाइबल धाराकै अवसर पारेर आएर हामी यो कुरालाई सुन्नेछौँ।